प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन एमालेको माग, भारतलाई हेर्ने नेपालको नीतिबारे प्रश्न पार्न आग्रह। दाहालको भारत भ्रमणपछि विभिन्न अड्कलबाजी सुरु। प्रमुख सत्तारूढ दल नेकपा एमालेको सरकारका काम कारबाहीप्रति असन्तुष्टि, शक्ति बाँडफाँडका विषयलाई लिएर एकीकृत समाजवादीको पनि आपत्ति। प्रमुख दलका नेताहरूबाट सार्वजनिक भएका अभिव्यक्तिले स्वतन्त्र पार्टी पनि चिडिँदै गण्डकी प्रदेशका सांसदले फ्लोर क्रस गरेपछि विभिन्न अड्कलबाजी सुरु। तत्कालीन नेकपा फुटाएर नेकपा एमाले समेत विभाजन गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको सम्बन्ध पानी बाराबारकै अवस्थामा दुई दल एउटै समीकरणमा सहभागी हुँदा समेत एकले अर्काको आलोचना गर्ने क्रम जारी। दुवै दलका नेताहरू एक अर्काको पार्टी सकाउने उद्देश्यमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पार्टी एकताको प्रस्ताव, विचार र मत पनि मिलेको भन्दै पार्टी एकताका लागि पहल। कमजोर रहेका दुवै दल पार्टी एकता गरेर शक्ति बढाउने उद्देश्यमा। जनता समाजवादी पार्टी जसपा नेपालको एकताको राष्ट्रिय महाधिवेशन जनकपुरधाममा जारी महाधिवेशनमा पार्टी अध्यक्ष उपेन्द्र यादवले गरे पार्टीको आगामी राजनीतिक कार्य दिशा सहितका प्रतिवेदन पेश। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका दलहरू आफ्नो लक्ष्य र उद्देश्यमा केन्द्रित नभएको विश्लेषण। नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै रहँदै आएको गगन थापाको प्रभाव जारी। पछिल्लो समय महामन्त्री रहेका उनलाई थप सफलता। सभापति देउवा प्रधानमन्त्री बनेर गगनलाई नेतृत्व हस्तान्तरण हुन सक्ने काङ्ग्रेस वृत्तमा चर्चा। ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्न राप्रपा सांसद शाहीको माग, जीवी राईलाई पक्राउ गर्न आग्रह, गिरिबन्धु प्रकरणबारे छानबिन गर्नुपर्नेमा जोड। वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी गर्ने 3 जना पक्राउ, 300 भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गरेको अभियोग। थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी ठगी गर्ने गिरोह सार्वजनिक। गाजामा युद्धविरामको लागि अमेरिकी समर्थित योजनाप्रति हमासले बुझायो आफ्नो प्रतिक्रिया। गाजामा पूर्ण रूपमा लडाईँ रोक्न आह्वान, प्यालेस्टाइनी समूहले आफ्नो जवाफ पेश गरेको पुष्टि। आईसीसी T20 विश्वकप अन्तर्गत नेपाल र श्रीलङ्का बीचको समूह डी को खेल वर्षाका कारण रद्द, दुवै टोलीले बाँडे एक एक अङ्क। नेपालले अब शुक्रबार दक्षिण अफ्रिका र आइतबार बङ्गलादेशको सामना गर्ने।